विरुद्धमा छैनौँ, तर त्यसलाई बाइबलले भने झैँ सुव्यवस्थित आराधनामा ढल्ने कोसिस गर्नेछौँ। आमेन। हामी कोही विरोधी हौँ त? होइन। हामीले चाहिँ त्यसलाई चाहिँ सुव्यवस्थित हुनुपर्छ भनेर चाहिँ हामी सिक्दैछौँ। आमेन। अनि आज चाहिँ हामीलाई चाहिँ एउटा अधिकार दिएको छ बाइबलले। प्रिय हो, जुनैसुकै आत्माको विश्वास नगर, त्यसको जाँच गर भनेको छ। 1 यूहन्ना 4 को हामी पढ्यो भने जुनैसुकै आत्मालाई हामी भरोसा गर्ने होइन। आमेन है। अनि त्यो अधिकार हामीलाई दिएको कारण हामी सन्तहरूसँग लम्बाइ, उचाइ, चौडाइ, गहिराइ नाप्नु पर्यो नि त। ननापिकन कसरी थाहा हुन्छ? अनि त्यो नाप्न सकेन भने त्यहाँनिर चाहिँ भ्रमको आत्माले काम गर्छ है। अनि जसमा चाहिँ हामीले सिकेका थियौँ है। अब 2 थेसलोनिकी 2:11 र 12 एकजनाले जोरले पढिदिनु, आज त्यहीँबाट सिक्छौँ हामी। गएको हप्ता नै भनेको थियो, हामी अर्को फेजमा हामी सिक्छौँ है। अनि हामीले गएको दिनहरूमा चाहिँ त्यहाँनिर आउने बाधाहरू चिरेका थियौँ है, समस्याहरूलाई चिरफार गरेका थियौँ। आज त्योभन्दा पनि शक्तिशाली अनि त्यो परमेश्वरको भ्रमलाई हामी चिर्ने कोसिस गर्नेछौँ। आमेन। एकजनाले पढिदिनु होला 2 थेसलोनिकी 2:11 र 12 जोरले। परमेश्वरको वचन चाहिँ उच्च स्वरले पाठ गर्नुपर्छ भन्छ।
यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
आमेन। यहाँनिर के भनिएको छ भन्दाखेरि हामीलाई कुन चाहिँ पवित्र आत्मा हो, कुन चाहिँ दुष्ट आत्मा हो भनेर छुट्याउन गाह्रो भइराखेको बेला के थपियो? एउटा परमेश्वरबाटै पठाउने शक्तिशाली भ्रम थपियो। अब यो भ्रमलाई कसरी चिर्ने त, यो विषयमा हामी सिक्छौँ हो। अनि यो भ्रमलाई हामी कसरी चिर्ने? ओके, welcome, सबैजनाले ताली बजाइदियो। Thank you. Be seated. अनि कसरी चिर्ने, त्यो सम्भव छ साधारण विश्वासीबाट? तपाईँहरूले कल्पना गर्नुहोस्, साधारण विश्वासीले त यहाँ अगाडि आएर जोरले कति बेला जसले हालेलुया भन्छ त्यति बेला आमेन भनौँ भन्ने तत्पर मात्रै हुन्छ, उनीहरूलाई सही गलत केही थाहा हुँदैन। अनि मण्डलीको अगुवा पास्टरहरूलाई कति बेला के गाह्रो हुन्छ भन्दाखेरि कुन चाहिँ दुष्ट आत्मा हो, कुन चाहिँ सत्यको आत्मा हो, कुन अगुवा चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो भनेरै छुट्याउन सकिरहेको छैन। अनि त्यति बेला झन् थपियो समस्या। त्यो समस्या भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरद्वारा पठाएको त्यो पनि शक्तिशाली भ्रम, त्यो कसरी चिर्ने गाह्रो छ। अनि त्यो भ्रमभित्र आजका पुस्ताका मण्डलीहरू खेलिराखेको छ, चिर्न सकिराखेको छैन। कसले चिरिदिने त्यो भ्रम? मण्डलीमा को सक्षम छ? त्यो कोबाट सम्भव होला जस्ता यस्तो तपाईँले दिमाग लगाउनुहोस्। त्यो पनि परमेश्वरबाट पठाएको शक्तिशाली भ्रम कोबाट सम्भव होला जस्तो लाग्छ? बाइबलमा वरदान दिएको छ। आमेन। त्यो वरदान दुईवटा वरदान छ, त्यो एउटा अगमवक्ता, दोस्रो चाहिँ शिक्षक हो। आमेन। यो दुईवटाले मात्रै त्यो भ्रमलाई चिर्न सक्छ, अन्यथा साधारण विश्वासीबाट त्यो सम्भव छैन। अनि अगमवक्ताले किन सक्छ त भन्दाखेरि अगमवक्ता चाहिँ सधैँ परमेश्वरसँग बातचित गरिराखेको हुन्छ। आमेन।
आमेन।
अनि शिक्षकले कसरी सक्छ त? किनभने शिक्षकले चाहिँ परमेश्वरको वचनलाई पूर्णतया उसले पाठ गरेको हुन्छ। आमेन। हिब्रू 4:12 के भन्छ? परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ, हृदयको वारपार छेड्ने, बुद्धि हरेक विचार जाँच्न सक्ने भनेको छैन हो कि होइन? त्यसकारण शिक्षकले मात्र यो कुरा सम्भव छ है, अन्यथा यो परमेश्वरको भ्रम चिर्न कोही पनि सफल हुनुहुन्न। त्यसकारण परमेश्वरले अगुवाहरूलाई यस ठाउँमा पठाएको त्यो भ्रमहरू चिर्नलाई। आमेन। त्यसकारण हामी यहाँ आएर जे पायो त्यही बोल्नु हुँदैन, वचनलाई पूर्ण पाठ गरेर चाहिँ हामीले बोल्नु पर्ने हुन्छ, नत्र भने हामीबाट पनि भ्रम छरिराखेको हुन्छ है। त्यसकारण यहाँनिर चाहिँ हामी त्यही दुईवटा वरदान प्रयोग गरेर हामी चाहिँ परमेश्वरबाट पठाइएको भ्रमको आत्मालाई हामी चिर्न सक्छौँ है। तर त्यो पनि कस्तो अगमवक्ता हुनु पर्यो भन्दाखेरि झुटा अगमवक्ता नहुनु पर्यो, जसले आफ्नो मान सम्मानको लागि जे पनि बोली हिँडिदिन्छ है, त्यस्ता अगमवक्ताद्वारा चाहिँ सम्भव छैन। त्यसकारण मण्डलीमा तपाईँ हामी कापी कलम लिएर बस्नु भन्नुको अर्थ के हो? अगमबाणी आएपछि लेख्नु पर्दैन, फल्ना मिति फल्ना टाइम के बोलेको पुरा हुन्छ कि हुँदैन जाँच गर भने होइन, अघि जाँच गर्नु पर्दैन है, लेख्नुपर्छ। अनि त्यो अगमवक्ताको अगमबाणीहरू बोलेको कुराहरू जब पुरा हुन्छ नि, हामी त्यसलाई आदर साथ हामी अगमवक्ता घोषणा गर्नुपर्छ। आमेन। हो, त्यही व्यक्तिले मात्रै परमेश्वरबाट पठाइएको भ्रमहरूलाई चिर्न सक्छ। अनि शिक्षकले पनि कस्तो शिक्षकले भनिएको छ, शिक्षक पनि थरी थरीका हुन्छन् है। कस्तो शिक्षक भन्छन् कि वचनलाई व्यापार नगर्ने शिक्षकहरू हुनु पर्यो है, छलछामले भरिपूर्ण वचन दिनु भएन, त्यस्तो शिक्षकहरूले मात्रै सम्भव हुन्छ, नत्र भने स्वार्थमा प्रचार गरेको शिक्षकहरू पनि हुन्छ। अनि तिनीहरूबाट चाहिँ परमेश्वरको भ्रम चिर्न चाहिँ एकदमै असम्भव छ प्रिय हो है। अनि यो भ्रम चिर्न चाहिँ हामी दुईवटा कुरालाई हामी प्रयोग गर्ने गर्छौँ। अनि यहाँनिर हामी एकजनाले पढिदिनु होला। अनि त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि वचनलाई चाहिँ व्यापार गर्ने, एकजनाले पढिदिनु होला। जोरले पढिदिनु होला। 2 कोरिन्थी 2:17।
तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम गर्ने र वचनमा तिमीहरूलाई
होइन होला, 2 कोरिन्थी 2:17।
2 कोरिन्थी 2:17।
2:17।
तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गरून्।
2 कोरिन्थी।
नपढ्ने।
2 कोरिन्थी
2को 17।
किनकि हो।
किनकि धेरै मानिसहरू सरल सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइन, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ।
किनकि भन्दै ख्रीष्टमा बोल्दछौँ।
आमेन।
आमेन।
ताली बजाउनेछौँ। धेरै मानिसहरू सरह वचनलाई हामी के गर्नु भएन, व्यापारीतिर लाग्नु भएन। आज क्रिस्चियन मण्डलीहरूमा वचनहरूको व्यापार गरेको म देख्छु है। हो, त्यस्तो शिक्षक हुनु भएन। यदि त्यो शिक्षक छ भने त्यसले परमेश्वरको भ्रमलाई कहिले पनि चिर्न सक्दैन। आमेन। किनभने उसले चाहिँ छलकपट तरिकाले चाहिँ त्यो वचनहरू प्रचार गरेको हुन्छ है। अनि त्यस्तो भइसकेपछि परमेश्वरको भ्रम वचनलाई सत्यतामा उसले चाहिँ प्रस्तुत गर्दैन। उसको आफ्नो जुन समस्याहरू हैन, आफूलाई कसरी सहज हुन्छ त्यो तरिकाले आफूतिर वचनलाई ढाल्न थाल्छ अनि त्यो सत्यताको भ्रमलाई चाहिँ चिर्न खोज्दैन है। त्यस्तो कुराहरू भएर आउँछ। अनि यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। शिक्षक चाहिँ के हुनु पर्यो? इमान्दारी हुनु पर्यो, छलकपटले भर्नु भएन, वचनलाई व्यापार गर्ने हुनु भएन। हो, त्यस्तोले मात्रै यो झुट परमेश्वरबाट पठाइएको भ्रमको आत्मालाई चिर्न सक्छ, अन्यथा सम्भव छैन। अनि यो मण्डलीको भित्र चाहिँ भ्रमको आत्मा चाहिँ कसरी छिर्छ त? त्यो छिर्ने माध्यम पनि होला नि त। हो, छिर्ने माध्यम भनेको त्यही हो जो चाहिँ झुटा अगमवक्ताहरू छन्, जो चाहिँ छलपूर्ण तरिकाले शिक्षा दिन्छन्, त्यहीबाट भित्रिने हो। सामान्य विश्वासीबाट तपाईँलाई लाग्छ त्यहाँनिर चाहिँ भ्रमहरू भित्रिन्छ? किन भन्दाखेरि यहाँ आएर बोल्नेहरूबाट नै भ्रम भित्रिने हो। समुदायको अगाडि जसले बोल्छ नि, हो त्यहीबाट भ्रम भित्रिने हो, अन्यथा नसोच्नु होला साधारण विश्वासीबाट तपाईँ हाम्रो मण्डलीमा भ्रम छिर्न पर्ने सम्भव छैन। तर एक अप्सनमा चाहिँ त्यो पनि राखिएको छ है। अनि त्यो भएको कारण हामीलाई चाहिँ वचनको सत्यमाथि विश्वास नगर्ने है, झुटो अगमवक्ता अनि वचनलाई निष्पक्ष नबोल्ने व्यापार गर्ने शिक्षक अनि वचनको सत्यतामाथि तेस्रोमा चाहिँ एकमा चाहिँ मण्डलीमा भ्रमको आत्मा आउने माध्यम तपाईहरुले नोटिस गर्नुहोला। एकमा चाहिँ झुटो अगमवक्ता, दुईमा चाहिँ वचनलाई निष्पक्ष नबोल्ने शिक्षक, तीनमा चाहिँ वचनको सत्यतामाथि विश्वास नगर्ने तर अधार्मिकतामा रमाउनेहरू, यानि वचनको अनुसार नजिउनेहरू, जुन अघि हामी सुरुमा पढेको थियो नि, अधार्मिकतामा रमाउनेहरू, सत्यमाथि विश्वास नगर्ने, त्यो अनुसार जिउन नचाहनेहरू, त्योबाट पनि भ्रमको आत्माहरू आउँछ। आमेन। अनि चौथोमा चाहिँ के भनेको छ? अपूर्ण शिक्षा। यो एकदमै डेन्जरस पूर्ण छ। यो अपूर्ण शिक्षाबाट पनि तपाई हाम्रो मण्डलीमा भ्रमको आत्माहरू छर्दै जान्छ। किनभने उसले बोलेको शिक्षा अपूर्ण हुन्छ, त्यो अपूर्णताभित्र के हुन्छ? गनगन सुरु हुन्छ। त्यो गनगनभित्र के सुरु हुन्छ? गुटबन्दी सुरु हुन्छ। अनि गुटबन्दीबाट के हुन्छ तपाईँ हामीलाई सबैलाई थाहा छ है। अनि त्यो गुटबन्दीभित्र भ्रमको आत्मा छरेपछि त्यहाँनिर के हुन्छ? समस्या उत्पन्न हुन्छ। अनि एक अर्कामा हामी एकतामा पनि बस्न सक्दैनौँ है। यो एकदमै जब हामी वचनमा पूर्ण छैनौँ त्यति बेला हामी बोली पठाउँछौँ, त्यसपछि त्यसले समुदायमा भ्रम क्रिएट गर्छ। हामी वचन पढ्नु पर्यो है। कति बेला तपाईँ हाम्रो अगुवाहरू अगमवक्ताहरूले धोका दिन्छ थाहा हुँदैन प्रिय। त्यसकारण परमेश्वरका जनहरूले, अगुवा पास्टरहरूले तपाईँहरूलाई सधैँ बाइबल पढ्नु, बाइबल पढ्नु त्यत्तिकै भने होइन। त्यो बाइबल पढिसकेपछि त्यसले हरेक आत्मिक कुराहरूको जाँच गर्न ऊ सक्षम हुन्छ। आमेन। तर पूर्ण तरिकाले पढ्नु पर्यो, नत्र भने तपाईँले बोल्ने कुराले चाहिँ भ्रम चाहिँ समाजमा हाम्रो क्रिस्चियन समुदायमा छरिराखेको हुन्छ है। अपूर्ण शिक्षा योबाट पनि त्यहाँनिर भ्रमको आत्मा भित्रिन्छ। म एउटा उदाहरण दिन्छु। एकजना गाउँमा एकजना बुवा बित्नुभयो। अनि बितिसकेपछि केही दिनपछि सङ्गति भयो। अनि एकजना अगुवाले कसरी शिक्षा दियो भन्दाखेरि, पापी मानिसहरू चाहिँ है, पाप गर्ने मानिसहरू चाहिँ छिट्टै मर्छन् है, परमेश्वरले दण्ड दिनुहुन्छ भनेर शिक्षा दिन थाल्यो। भर्खरै त्यहाँ एकजना व्यक्ति मर्नु भएको छ आधा उमेरमै है। उसले कसरी शिक्षा दिन थाल्यो भने परमेश्वरले पापीहरूलाई नाश गर्नुहुन्छ है, अनि त्यहाँनिर चाहिँ छिट्टै त्यो मर्छन् है, त्यसरी शिक्षा दिन थाल्यो। के त्यो शिक्षा पूर्णता हो त? बाइबलमा अर्को खण्डमा लेखिएका होला नि त कि धार्मिक मानिसहरू चाहिँ आउने विपत्ति देख्न नपरोस् भनेर चाँडै उठाइ लगिन्छ भन्ने वचन पनि त होला नि त, शान्त हुन्न। त्यसकारण हामी शिक्षामा पूर्णता आउनुपर्छ। येशू मर्नुभयो होइन, पुनरुत्थान पनि हुनुभयो भन्ने वचन सँगै राख्ने हामीले अभ्यास गर्नुपर्छ। अनि त्यो अभ्यासमा पोख्त हुनको लागि चाहिँ तपाईँ हामीले बाइबल चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ। आमेन। पढ्नुपर्ने हुन्छ। तपाईँको अगमवक्ता, तपाईँको शिक्षक, तपाईँको पास्टर, तपाईँको अगुवाले तपाईँ हामीलाई कति बेला धोका दिन्छ तपाईँ हामीलाई थाहा छैन।
मानिस यति स्वार्थी भइसकेको छ कि स्वार्थमा कति बेला परिणत हुने हो भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसकारण तपाईहरूलाई पास्टर अगुवाहरूले चाहिँ सधैँ भन्ने गर्छौँ, बाबु नानी हो, बाइबल पढ, बाइबल पढ, बाइबल पढ। किन भने यी भ्रमका कुराहरू चिर्नको लागि। आमेन। जब तपाईँ वचनमा पोख्त हुनुहुन्छ नि, तपाईँलाई कसैले ढलाउन सक्नुहुन्न, कुनै पनि झुटो शिक्षाले तपाईँलाई ढलाउन सक्नुहुन्न। हामी वचनमा धेरै पोख्त भयो भने हामी कुनै कुरामा गनगन पनि गर्दैन, अरूलाई विरोध पनि गर्दैन। किन गर्नु पर्यो? बाइबलले के विरोध गर भनेको छ? हामी यो फल्ना झुटो शिक्षा, त्यो फल्ना झुटो शिक्षा भनिराख्यो भनेको छ बाइबलले, है? त्यहाँ चेला आएर भन्यो नि त, गुरुजी तिनीहरूले त हामीभन्दा फरक काम गरिराखेको छ, के म गएर तिनीहरूलाई रोकौँ? तर के भन्नुभयो? तिनीहरूले येशूको नाममा गरिराखेको छ, त्यो हाम्रै पक्ष हो, त्यसलाई नरोक। यहाँ हामीलाई रोक्ने अधिकार छैन, तर हामी चाहिँ हाम्रो बिचमा भएको भ्रमहरूलाई चाहिँ चिर्नुपर्ने हुन्छ। आमेन। हामी कसैलाई विरोध गर्नको लागि जन्मिएको होइन, यो कुरा हामी जानिराख्नुपर्छ है। हामी किन विरोध गर्ने? हामीलाई थाहा भइराखेको छ कि त्यो झुटो शिक्षा हो, हामी सबैलाई थाहा भइराखेको छ त। बाइबलले विरोध गर भनेको छैन त, है। येशूको नाममा गरिराखेको हरेक कामलाई नरोक भन्छ, त्यो हाम्रैतिरको हो। आमेन। यसरी चाहिँ हामीले बाइबलको मर्मलाई बुझेर हामी मानिसहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ, आफ्नो स्वार्थमा व्यवहार गर्ने होइन है। त्यसकारण हामी चाहिँ अपूर्ण शिक्षाले पनि, चौथो चाहिँ अपूर्ण शिक्षाले पनि मण्डलीमा चाहिँ भ्रमको आत्मा भित्रिने गर्छ परमेश्वरतर्फ। डेन्जर छ यो है, गाह्रो छ। त्यसकारण हामी एकदमै सतर्क हुनुपर्ने हुन्छ। अनि यति लामो समयसम्म हामीले भ्रमको आत्माको कुरा गर्यो। भ्रम चाहिँ के हो त है? भ्रम भ्रम भन्यो, अब त्यो भ्रम के हो त? ल तपाईँ हामीले पत्ता लगाउनु पर्यो नि त, कस्तो कस्तो कुराहरूको भ्रम हुन्छ मण्डलीमा। हामी त परमेश्वरबाट आउने भ्रमहरू, शक्तिशाली भ्रमहरू है, अनि त्यो भ्रमहरू चाहिँ हुन दिनुभएको छ परमेश्वरले। त्यो किन भन्दाखेरि सत्यमाथि विश्वास नगर्ने भनेर भनिएको छ नि त, हामी सुरुमा पाठ गरेको छ नि त। हो, त्यो जमातले गर्दाखेरि आज मण्डलीमा भ्रम पनि छिरिराखेको छ। त्यसरी जिउन नचाहने, सत्यमाथि विश्वास गरेर जिउन नचाहने, झुटामाथि अधार्मिकतामाथि विश्वास गर्ने, रमाउने त्यस्तो समुदायले बढेर गएको छ। उनीहरूलाई सत्यसँग कुनै चासो छैन, उनीहरूको स्वतन्त्र विचार हुनु पर्यो। बाइबलभन्दा विचारका कुराहरूमा, काल्पनिक कुराहरूमा तिनीहरू दौडिराखेका छन् है। अनि यो कुराहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ। अनि हामी चाहिँ भ्रम के हो त त्यो विषयमा हामी जान्नेछौँ। अनि त्यो भनेको चाहिँ यहाँबाट मैले अघि नै भन्यो, यहाँबाट बोल्ने व्यक्तिहरू छ नि, समुदायमा जो लिड गर्छ नि, हो त्यहीबाट नै परमेश्वरद्वारा भ्रमको आत्माहरू पठाउनुहुन्छ, जो चाहिँ छलपूर्ण तरिकाले बोल्छ है, छलकपट राखेर बोल्छ, निष्पक्ष बोल्दैन। त्यस्तो व्यक्तिहरूबाट चाहिँ परमेश्वरले यहीँबाट भ्रमको आत्माहरू तपाईँहरूको बिचमा पठाउनुहुन्छ। त्यो कस्तो, हामीलाई कस्तो कस्तो भ्रमहरू छरिराखेको छ, हामी केही कुराहरूको उदाहरणहरू लिनेछौँ। एक, अभिषिक्त जनको विरुद्धमा बोल्नै हुँदैन भनेर सिकाइराखेको छ। पहिलो भ्रम सत्य कुरा हो, अभिषिक्त जनको विषयमा बोल्नै हुँदैन है। तर यो त भनेको छैन नि त, तपाईँले गरेको व्यतिथि है, अनियमितता, विसङ्गतिको विषयमा चुप लाग्नु भने त होइन नि त, हो। बाइबलले हामीलाई बोल्ने अधिकार दिएको छ बाबा, तर हामी के गर्न थाल्छौँ? अभिषिक्त जनको विषयमा बोल्नै हुँदैन भनेपछि विश्वासीहरूले के गर्न थाल्छ? औँला भाँचेर गर्न थाल्छ। पास्टर, अगुवा, एल्डर, डिकन है, त्यसरी गर्न थाल्छ हातमा औँला भाँचेर, ओहो यिनीहरूको विषयमा त बोल्नै नहुने रहेछ है। यसरी चाहिँ उनीहरूले मनन गर्दै गर्छ। तर यो चाहिँ भ्रम हो।
बाइबलले हामीलाई चाहिँ अभिषिक्त जनको विषयमा पनि बोल्ने अधिकार दिएको छ। के सोलोमन अभिषिक्त जन होइन? अगमवक्ताद्वारा अभिषेक गरेको जन होइन? तर उसले काम बिगार्यो। आज पनि आज युगका पास्टरहरूले पनि खराबीको जब उदाहरण लिन्छ नि, अन्त्यको उदाहरण, तब सोलोमनको नाम किन लिन्छ? लिइराखेको छ त। तर उहाँहरूको जुन भ्रमको सिद्धान्त अनुसार त त्यो त लिँदै नहुने हुन्छ नि त, किन लिइराखेको छ त? भन्नुको अर्थ चाहिँ सोलोमनले चाहिँ आफ्नो समुदायभित्र के ल्यायो? विकृति र विसङ्गति ल्याएको कारण बाइबलले नै त्यसको विषयमा उल्लेख गरेर बोलेको छ कि सोलोमनको अन्त चाहिँ खराब भयो है। त्यही कुरालाई लिएर आज पास्टरहरूले मण्डलीहरूमा उदाहरण दिन्छ त, दिन मिल्छ? अभिषिक्त जन हो त, त्यसको विषयमा त बोल्नै नहुने हो त। हामीलाई यसरी भ्रम छरिराखेको छ कि अभिषिक्त जनको विषयमा बोल्नै हुँदैन है। अनि त्यसपछि विश्वासीहरू लाटो मुङ्ग्रो भएर फेरि त मुख टाल्यो, पास्टरले गु खुवायो भने खानु पर्यो है, पास्टर अगुवाले जता डोराए पनि जानु पर्यो है, नालीमा छिराए पनि छिर्नु पर्यो नि त। अब उसको विरुद्धमा बोल्नु भएन, थालमा गु खाऊ भनेर दिए पनि खानु पर्यो है। हो, यसरी चाहिँ भ्रमहरू छरिराखेको छ। हामीलाई बोल्ने अधिकार दिएको छ, हप्काउने अधिकार छ। अझ हप्काउने भन्ने कुरा सजिलो कुरा हो। मैले तपाईँलाई हप्कायो भने के हुन्छ? नबुझ्नेलाई दिन्छ होला नि त। तर बाइबलले चाहिँ के भनेको छ? हप्काऊ भनेको छ। हप्काऊ भन्ने कुरा चाहिँ सजिलो छैन। त्यसकारण परमेश्वरको जनहरूबाट नै यसरी चाहिँ भ्रमको आत्मा छरिराखेका छन्। हामीलाई चाहिँ यो कुराहरू एकदमै सही तरिकाले हामीले बुझ्न सक्यौँ भने है, हामी भ्रमको आत्माहरूलाई चिन्न सक्छौँ। पहिलो नम्बर एकमा चाहिँ त्यसरी भ्रम छरिराखेको छ। अनि दोस्रोमा चाहिँ के छरिराखेको छ भन्दाखेरि मण्डलीमा चाहिँ सबैले अन्य भाषा बोल्नुपर्छ, यस्तो भ्रमहरू छरिराखेको बोलिरहेछ त। हामी सबैले अन्य भाषा बोलेकै छ त सबैले। हालेलुया भन्नुहोस् त, हालेलुया। यो अन्य भाषा होइन, नेपाली भाषा हो तपाईँको। हामी सबैले बोलिराखेको छ। तर एउटा बेग्लै प्रकारको अन्य भाषा बोल्नलाई एकदमै मानिसहरूलाई फोकस गरिराखेको छ, त्यो भ्रमहरू छरिराखेको छ है, जबरजस्ती जस्तो। त्यस्तो गर्नु हुँदैन प्रिय। अहिले केन्यामा म नै येशू हो भनेर दाबी गर्ने पास्टरको विश्वासीहरूले सबैले अन्य भाषा बोल्छ। के तिनीहरू अन्य भाषा हो, सत्य हो त? हामी कसरी विश्वास गर्ने? म नै येशू भन्ने छ, यसको 10 मिलियन फलोवर्सहरू छन् केन्याको चर्चमा। अनि उनीहरूले त र र र र भनेर सबैले बोल्छ त है। त्यसकारण अन्य भाषालाई हामी मजाक बनाउने होइन, हामीले सही तरिकाले लिनुपर्छ। अनि मण्डलीमा अगुवा पास्टरहरूलाई के जोस चलेको छ? सबैले अन्य भाषा बोल्नै पर्ने, त्यो हो त। अन्य भाषा त झुटो शिक्षाका है, झुटो शिक्षाका मानिसहरूले पनि बोल्दो रहेछ नि त सबैजना। त्यो अनिवार्य लागू गर्नुपर्ने हो। हामी सबैले बोलिरहेका छौँ हालेलुया, त्यो अन्य भाषा होइन। इम्मानुएल अन्य भाषा होइन, हाम्रो नेपाली भाषा हो, होइन होला नि त। हामी सबैले बोलिराखेको छ, तर हामी कसैलाई जबरजस्ती गर्नु हुँदैन। र यो भ्रम छरिराखेको छ कि मण्डलीमा चाहिँ हामी चाहिँ अन्य भाषा बोल्नै पर्छ है। त्यसरी चाहिँ यहाँ अगुवाहरूले यहाँबाट भ्रम छर्ने कामहरू गरिराखेको छ। अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि ढल्नै पर्ने, समुदायमा ढलेन भने त्यसलाई चाहिँ पापीको दृष्टिकोणले हेर्ने, यो बाइबलीय अभ्यास हो है। अनि नढल्यो भने पास्टरले गएर एकछिन आराम गरेर एकदमै मुसार मुसार गरेर भए पनि फेरि रेस्ट गरेर गर्न जान्छ, फेरि भएन भने अर्को पालि गर्न जान्छ, जबरजस्ती जस्तो। किन गर्नु पर्यो त्यसरी? किन ढल्नु पर्यो? बाइबलले ढल्नै पर्छ भन्ने शिक्षा दिएको थियो। अस्ति मैले तपाईँहरूलाई ढल्ने विषयमा शिक्षा दिएको थियो त। हो, ढल्नु नराम्रो विषय होइन, त्यो भित्र छुटकारा पनि हुन्छ। तर यहाँ अहिले फोकसिङ के गरिराखेको छ भन्दाखेरि सबै ढलिसकेको छ, अनि ऊ मात्रै ठिङ्गै भएपछि उसले आफैलाई दोषीपन देखाउँछ है। समुदायले पनि ओहो यो मात्रै ढलेन, कोही त त्यतिकै पनि ढल्या होला, ए म त किन नढल्या हो। हामीलाई एउटा भ्रम छरिराखेको छ कि हामी ढल्नेहरू चाहिँ पवित्र आत्मा पाएको मानिस हो भनेर समुदायमा त्यो भ्रमहरू छरिराखेको छ। यो काम हामीले बन्द गर्नुपर्छ है। यस्तो भ्रमहरू मण्डलीले चिर्नुपर्ने हुन्छ है। सधैँ ढल्नु राम्रो विषय त होइन नि त। हामी पापले एकचोटि ढलेका थियौँ, तर ख्रिस्टले हामीलाई फेरि स्थापित गरिसकेपछि सधैँ ढलिराख्ने हुन्छ त? बरु पश्चाताप गर्ने कुरा होला पाप गरेपछि। तपाईँ ढलिराख्ने हो त कि सधैँ बप्तिस्मा लिइराख्ने कुरा विषय हुन्छ? तपाईँले ख्रिस्ट प्रभुमा उद्धार पाइसकेपछि, तपाईँ पापबाट क्षमा भइसकेपछि, अनि त्यहाँनिर शैतानको बन्धनबाट कति बेला निस्किसकेपछि, त्यसपछि पनि सधैँ फेरि शैतानको बन्धनमै परेर तपाईँलाई सधैँ छुटकारा पाइराख्नु हो भने चाहिँ तपाईँ एक महिमादेखि अर्को महिमा कसरी जाने? समस्या छ। त्यसकारण हामीले यो ढल्ने विषयमा एकदमै राम्ररी बुझ्नुपर्ने हुन्छ। आमेन। यो भ्रमलाई हामीले चिर्नुपर्ने हुन्छ। अनि पाँचमा चाहिँ के भन्छ? मण्डलीमा जाँदाखेरि याद गर्नु होला है, पाँचौँमा मण्डलीमा जाँदाखेरि चाहिँ परमेश्वरलाई हेरेर मात्रै जानुपर्छ, अगुवालाई होइन। यसरी सिकाउँछ। यो सत्य हो? परमेश्वरलाई हेरेर मात्रै सेवा गर्ने हो भने मेरै घरमा परमेश्वर हुनुहुन्छ नि, जहाँ दुई कि तिनजना भेला हुन्छन् त्यहाँ परमेश्वर हुन्छ, सङ्गति भइहाल्छ है। के यो कुरा सत्य हो जस्तो लाग्छ? हो, हामी त अगुवालाई हेर्नु हुँदैन, हामी त परमेश्वरलाई हेरेर सङ्गतिमा जाने हो। तर बाइबलले त्यसरी सिकाउँदैन। बाइबलले चाहिँ के भनेको छ कि तिमीहरूलाई वचनबाट सिकाउने अगुवाहरूको के गर भनेको छ, जीवनको परिणामलाई ध्यान देऊ भनेको छ। ध्यान देऊ भनेको के हो? हेर भन्ने होइन। अनि हामी चाहिँ के भन्छौँ, अनि त्यसपछि पास्टरहरूको अन्धभक्त भइदिएपछि चाहिँ संसारमा मात्रै अन्धभक्तको पराकाष्ठ हुन्थ्यो भनेको मण्डलीमा पनि हुँदो रहेछ, कति ठाउँमा मैले देखेको छु है, अन्धभक्त के। अनि पास्टरले जतिसुकै गल्ती गरे पनि उसले त्यो उसँग टालिरहन्छ है, उसको असत्यलाई देख्नै सक्दैन है। अनि त्यो तरिकाले हामीलाई चाहिँ एकदमै भ्रम छरिराखेको छ कि हामी चाहिँ अनि त्यहाँनिर चाहिँ अगुवा पास्टरलाई हेर्ने होइन, हामी चाहिँ परमेश्वरमा हेरेर मण्डली जाने भन्छौँ है। यो कुराहरू चाहिँ हामी हिब्रू 13:7 भनिएको छ, हामी पढ्नेछौँ। एकजनाले पढौँ अनि अन्त्य गरौँ है। अब 5 मिनट रहेछ।
सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूलाई विश्वासको अनुकरण गर।
आमेन। ज्योतिलाई ताली बजाउनेछ। आफ्नो अगुवाहरूको सम्झना राख र तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ भनेको चाहिँ आफ्नो अगुवाहरूलाई हेर, त्यो कसरी चल्छ है, जाँच गर्ने हो प्रिय हो, त्यतिकै छोड्ने होइन। हामी सिक्न आएको हो, सिक्ने मानिसहरूको जीवनलाई हामीले ध्यान, जीवनको परिणामलाई हामीले ध्यान दिनुपर्छ। परमेश्वरलाई मात्रै होइन, परमेश्वर त हाम्रो रुममा पनि भेटिन्छ है। हामी चाहिँ तपाईँबाट म केही सिक्नलाई, मबाट चाहिँ तपाईँ केही सिक्नलाई आएको हो कि होइन? त्यसैलाई भन्ने सङ्गति हो प्रिय हो। सङ्गतिको गलत अर्थ नलगाउनुहोस्। सङ्गति त परमेश्वरसँग मात्रै गर्ने हो भने त मेरो घरमा हुन्छ, 5जना परिवार छन्, त्यहाँ पनि सङ्गति भइहाल्छ, भेटी त्यहाँ उठिहाल्छ, के हुँदैन, गिटार त्यहीँ बज्छ, सब थोक त्यहीँ हुन्छ त। किन आउनु पर्यो यहाँ? किनकि हाम्रो अगुवाहरूले सिकाएको कुराहरूलाई हामी फलो गर्नको लागि आएको हो र उनीहरूको जीवनको परिणामहरूलाई पनि ध्यान दिनलाई आएको हो। आमेन। अनि यो भ्रम हामी बाहिर फाल्नुपर्छ। यहाँबाट यसरी भ्रमहरू छरिराखेको छ कि अगुवा सेवकहरूले कि हामी चाहिँ मण्डलीमा चाहिँ है अगुवालाई होइन परमेश्वरलाई मात्रै हेरेर जानुपर्छ भनिसकेपछि तपाईँले मण्डलीभित्र भएको विकृति र विसङ्गतिमा चाहिँ आँखा चिम्लेको बराबर हो। अनि जब हामी सत्यसँग साथ दिँदैन अनि असत्यमा आँखा चिम्लिदिन्छौँ, अनि त्यसपछि सुरुमा पढेको वचन चाहिँ तपाईँको जीवनमा काम हुन्छ। त्यो वचन भनेको चाहिँ अधार्मिकता र असत्यमाथि विश्वास नगर्ने, अधर्ममाथि रमाउने हो, तिनीहरूलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुनेछ। आमेन। त्यो दण्डबाट हामी चुक्न सक्दैनौँ यदि त्यसो गर्यौँ भने। यसकारण हामी यो भ्रमहरू हामीबाट छ भने हामीले त्यो भ्रमहरूबाट चाहिँ केही भ्रमहरू मैले चाहिँ राखेको, अरू थुप्रै कुराहरू छन् जो चाहिँ व्याख्या गरेर सकिने खालको छैन यो सेसनमा। थुप्रै त्यो भ्रमका कुराहरू छ मण्डलीभित्र। मैले एकमा भने अभिषिक्त जनको विषयमा बोल्नै हुँदैन, अन्य भाषा अनिवार्य बोल्नै पर्छ है, ढल्नै पर्छ है, मरेको मान्छेको नाममा भोज खाने भ्रम पनि छ थुप्रै है। अनि त्यहाँनिर चाहिँ मरेको मान्छेको तस्बिर लाएर अनि चर्चहरूले खुवाउने भ्रम छरिराखेको छ है। त्योहरू अध्ययन गर्न थुप्रै समय लाग्छ, थुप्रै भ्रमहरू छ है। त्यो कुराहरूलाई हामीले चिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले प्रिय हो तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरू चाहिँ परमेश्वरको वचन चाहिँ पढ्नेछौँ। आमेन। त्यो शक्तिशाली वचन हामी पढ्नेछौँ। सबैजनाले भन्नेछौँ म सँगसँगै, हे प्रभु, आजको दिनदेखि म तपाईँको वचनलाई दिनहुँ अध्ययन।